साथीहरू साथ काम गर्नु
धेरै बेर नगर्दा हुन्छ।
साथीहरू गएको मजाले।
मलाई खासमा बाबुराम रमेशसँग इन्टरभ्यू दिनुपर्ने।
सक्छ त।
अनि पछाडि चाहिँ नेपाली पनि टाँसी आउने भयो।
अहिलेको लाइफ भनेको अब जुन हिजोको चाहिँ समाजमा जस्तो थियो त्यस्तै चाहिँ होइन, त्यो समाजको चाहिँ उसमा चाहिँ हामी हिँड्नुपर्ने होइन। हरेक कुराहरूमा, हरेक हिँड्नेदेखि लिएर बोल्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ होइन, पहिलाको जस्तो परम्परा थियो अब त्यस्तै भनौँ न, ठ्याक्कै त्यही संस्कारमा त त्यस्तो त होइन नै भयो नि, परिवर्तन त भएको भयो नि। अब त्यही संस्कारमै त हिँड्नु चल्नु पऱ्यो हामी अहिले होइन, त्यही संस्कारमा चलिरहेको। केटा भनेको एउटा एजमा जान्ने होइन, अब एजमा समाज संसारमा चाहिँ होइन, हाम्रो देशमा चाहिँ हामी महिला भएर नि अब हिजो जसरी महिलाहरू पीडित भएर बसेको थियो हामी त्यसरी बस्दैन। हामीले केही न केही गरेर देखाउनुपर्छ, हामीले गरेपछि गर्न सकिन्छ भनेर हामीले यसरी हिँड्यौँ। अब जे हामीले इच्छा सोचे जस्तो भएन मलाई पनि होइन, सोचे जस्तो भएन, त्यो पुरा हुन सकेन होइन। गर्न त गरे हो, पहिलाभन्दा धेरै परिवर्तन ल्याए हो, भएको नै हो। तर अहिले आएर जुन नेताहरूले जुन गर्नु पर्थ्यो होइन, जुन अब हामी चाहिँ महिला भयो नि होइन, अब यस्तो पछाडि वर्ग भयो नि, हरेक कुराहरूमा हामी चाहिँ अगाडि बढाउनुपर्छ र हामी मात्रै होइन, हामी सँगैसँगै अरूलाई नै हामीले अगाडि बढाउनुपर्छ र महिलाहरूले नि केही न केही गरेर देखाउनुपर्छ भनेर हामी त्यो लक्ष्य बोकेर हिँड्यौँ। त्यो लक्ष्यलाई अब आधी बाटोमै छोडिरहेको त्यो। अहिले आएर चाहिँ हामीले धेरै कुराहरूमा हरेक चिजहरूमा हामीले चाहिँ सङ्घर्ष गर्नै पर्नेछ, अझ पनि गर्दैछ। बच्चालाई अब हुर्काउनु पढाउन होइन, अब आफ्नो भनेको त्यस्तो केही नै छैन होइन, आफूले होइन जोड्नुपर्ने होइन, हरेक कुराहरूमा गर्नु बाँकी नै छ। अब गर्दै जाउँ के हुन्छ। हामीलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब हिजो हामी जसरी हामीले होइन अब उ गरेर हिँड्यो होइन, राज्यले चाहिँ हामीलाई चाहिँ केही न केही व्यवस्थापन गरिदिनु भए हामीलाई केही न केही हुन्थ्यो जस्तो लाग्छ।
उता।
त्यति बेला चस्मा लाउनु हुँदो रहेछ तपाईँ होइन?
हजुर, चस्मा त मेरो आँखाको समस्या हो।
फोटोमा भएको अरू अरू साथीहरूसँग अहिले पनि सम्पर्क हुन्छ?
हेलो।
छैन दाइ, अहिले त कोहीसँग।
छैन।
आफूले नउठाउने, अर्कोलाई नउठाउने। लाइन प्रब्लम।